तनहुँको सदरमुकाम दमौली स्थित व्यास ४मा तनहुँ कालिका शहीद जङ्गल पार्क निर्माण भइरहेको छ। यो तनहुँको एउटा धार्मिक स्थल हो। यो स्थलको विषयमा हामी केही कुराकानी गर्न गइरहेका छौँ। यति बेला हामीसँग हुनुहुन्छ सो समितिका अध्यक्ष मोतीकुमार श्रेष्ठ। बुवा, यहाँलाई स्वागत छ। अनि त्यो जङ्गल पार्कको र कालिका मन्दिरको विषयमा केही बताइदिनुहोस् न।
त्यो हामी दमौलीमा बस्ने दमौलीवासीहरूको एउटा नजिक तीर्थस्थल अथवा चाहिँ धार्मिक चाहिँ बिहान बेलुका चाहिँ गएर पूजाआजा गर्ने, आराधना गर्ने ठाउँ पनि छैन। कि त छाउदेबारै पुग्नुपर्ने, कि त ढोरबारै पुग्नुपर्ने। त्यो कारणले पनि हामीले गर्नुपर्ने एउटा कुरा त्यो छ भने अर्को कुरा के छ भने यो दमौली बजार भनेको चाहिँ कालिकाको लालबिहार गुठी हो जग्गा। यो लालबिहार गुठीलाई चाहिँ हामीले चाहिँ रैतानी गुठी बनाएर हामी आफूहरू बसेका छौँ। त्यो कारणले पनि हामीले कालिकाको आराधना गर्नै पर्छ। एउटा धार्मिक दृष्टिकोणले गर्नुपर्छ भने एउटा चाहिँ बाध्यताले पनि गर्नुपर्ने अवस्था छ।
अहिले के के काम भइरहेछ त त्यहाँ?
अहिले हाम्रो 3 ढलान भइसकेको छ। 3 ढलानको चाहिँ त्यो प्लास्टर गरिसकेको छ। अब हामीले भित्री चाहिँ काम गर्नुपर्ने बाँकी छ।
अनि
मूर्ति आइसकेको छ।
त्यो मन्दिर निर्माणका लागि तपाईँ आफूले पनि व्यक्तिगत रूपमा सहयोग गर्नुभएको छ, कति सहयोग गर्नुभएको छ?
मैले अस्ति बोलेको चाहिँ त्यहाँ चाहिँ 9,53,000 हो। अब त्यो कति हुन्छ, गर्दा गर्दा कति हुन्छ, अब त्यो चाहिँ बोलिसकियो।
कति प्रतिशतका जति काम सकियो यो मन्दिरको?
करिब करिब आधी 50 सकियो होला।
भनेपछि तपाईँको कार्यकालमा यसलाई चाहिँ पूर्णता दिने योजना छ?
मेरो सकेसम्म म चाहिँ अब कति बाँच्छु अब है, काल भन्ने कुरा त थाहा छैन, आज हो कि भोलि हो, तर मेरो चाहिँ लागेसम्म मैले चाहिँ त्यसलाई पुरा गरेर छोड्छु।
अन्य नगरवासी, जिल्लावासी र देशवासीलाई के भन्न चाहनुहुन्छ यो कालिका मन्दिर निर्माणको विषयमा?
हामीले कालिका मन्दिर, हामीले कालिकाको आराधना गर्नुपर्छ। हामीले कालिकाको संरक्षणमा हामी बसिरहेका छौँ। त्यस कालिकालाई सबैले सहयोग गरिदिनुपर्छ भन्ने चाहिँ मेरो धारणा हो र साथीहरूसँग कसैसँग भनि पनि सकेको छु। गर्ने ठाउँबाट गरिरहेको छ भन्नु पऱ्यो।
अन्तमा के भन्न चाहनुहुन्छ?
अन्तमा अब जसरी भने त्यो कालिका मन्दिर बनाउनु पर्छ, नबनाइकन यो चाहिँ हाम्रो मात्रै होइन, यहाँ त चाहिँ दमौलीमा आएर दमौली बजारमा यसो घुमेपछि पर्यटकहरू कहाँ गएर बस्ने? कि त छाउदेबारै पुग्नु पऱ्यो, कि त ढोरबारै पुग्नु पऱ्यो। र त्यसो भएको हुनाले एउटा कालिका मन्दिर बनाइदियो भने पनि पर्यटकहरूलाई पनि गएर घुम्ने ठाउँ, बस्ने ठाउँ सुरक्षित हुन्छ भन्ने चाहिँ ठुलो आशा त्यो हो।
ऐतिहासिक कालिका मन्दिरको विषयमा हामीले यस समितिका अध्यक्षसँग छोटो कुराकानी गऱ्यौँ। आगामी दिनमा पनि यो मन्दिरका विषयमा यहाँहरूलाई जानकारी गराउनेछौँ। अहिले भने बिदा दिनुहोस्। नमस्ते।